क का कि की कु कु साई ली
बैरागी दाजु,
ढ अण त
बैरागी दाजु,
क्या
अझै झोकिने गर्छ ने, राम्रो साथ बोल्दिनौ।
यहाँ पर्न लाग्यो बेला के को करान्छौ त?
रिस उठ्या छ।
अनि यहाँ नजानिकन कस्तो यहाँ मिस हो कि ठिसले हानिकन यहाँ खान निमट्छ न यहाँ कराइरहनु
कस्तो पढ्यो रे? फेरि पढ त, फेरि भन त।
क्या भन्ने? क ख ग क ल म घ म को घ र प ट ख र च प ठ ल त ब च ल न त र भन म र ल।
अरू
सुन्यौ?
फेरि पढ, फेरि पढ।
क ख ग ल म साइली प स ल मा। यो के हो? ग्या ग्या ग्याते र सा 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 साउन बैना क्या हो यो बाह्रखरी।
बाह्रखरी भने यी हो।
अब यही हो भन्छन् के अरे, के क का कि के पढान्छन्?
मिसले अन्त कान अमत दिले त।
ए यता कानमा अमटिकन यहाँ कस्तो दुख्या छ पो, हट नङ्ग्राले कोतरिकन यता घाउ भएछ, खटिरा भएछ।
बाह्रखरीमा साइली पनि हुने रहेछ नि उसले।
साइली पनि रहेछ।
साइलीको बत्ती पसल त छैन कतै बाह्रखरीमा।
साइलीको बैना के चुवाक के भन्ने लेखा छ, त्यो चाहिँ रहेछ।
ल ल राम्रोसँग पढ, अहिले फेरि कान उखालमा गाउला।
के पढ्नु र यो क ख ग घ अनि क का कि की अ आ इ ई बाह्रखरी पढिरहन्छ भयो।
छि, यत्रो बड्डा भयो नि जम्मै बाह्रखरी पर्छ हौ।
हत पर शिक्षा हो कि के पर शिक्षा भन्ने थाहा छैन र हत बड्डा बड्डी पनि पढ्छन् त गरे है।
सानसानो बेला पढ्ने स्कुल पढेन हौ।
सानो छन्ने बेला अब गुच्चा खेल्न ठिकै भयो, माछा मार्न ठिकै भयो, चरा मार्न ठिकै भयो, अब बुढेसकालमा पर्ने त हो।
अब
अब कता न मान्छेले अब साइन चाहिन्छ भन्छन् भयो आजभोलि जमाना कहाँबाट कहाँ पुगिसक्यो। अनि के गर्ने, लाज हुन्छ भनिकन पढ्न लाग्यो।
उसले भए तिमी एक रुपियाँ पनि पढेको छैनौ सानसानो बेला।
न एक रुपियाँ पनि परेको छैन म त।
अब अङ्ग्रेजी झन् कति जान्दिनौ होला।
अङ्ग्रेजी त जानेको छु भयो,
के भन्न जाने छौ त?
अङ्ग्रेजी भन्नेले त अङ्ग्रेजी भन्न त जानेको छु।
अब होइन क्या, अङ्ग्रेजी जस्तै अङ्ग्रेजी शब्दहरू हुन्छ नि, त्यो ठाउँबाट छौ छैनौ के भन त।
छ एबिसी जानेको छु।
जाने रहेछन्, जाने रहेछन् है, जाने रहेछन्। अनि अहिले जम्मै बाह्रखरी पढन्छ हौ।
देख के यो 12 खरी 13 खरी 14 खरी भन्छन् पो, अब पढ्नै पर्यो। आजकलको जमानामा पढ्नै पर्ने रहेछ।
त्यो चिठी जस्तो मान्छे त यस्तो यो चिठी हो क्या?
यो खै के गाईमुते अक्षर भन्छन्, कहिले गोरुमुते अक्षर भन्छन् पो। पहिला पहिला हाम्रा जिजु बाजेहरूले निङ्लाले लेख्थे भन्थे पो, अस्ति अझै निङ्लाको त्यो बनाइकन कलम बनाइकन लेख्थे गरे। अहिले त डटपिन आएछ, कापी आएछ, हट यस्तरी लेख्छन्।
ए को अन्त तिम्रो मास्टर सर छन् कि म्याडम छन् तिमीलाई पर?
हाम्रा सर हित्ती कता हुनुहुन्थ्यो, अहिले कता टोइलेटमै जानुभएको छ क्या।
हान्छन् कहिले नजाने बेला।
हान्ने मात्र होइन, कान निमटिकन उचालिकन कपाल लुचिकन व्यवस्थै गर्छन् कहिले कहिले।
उसले चोट पनि खान्छौ खान्टा।
चोट खाइकन यहाँ चाहिँ खुन आएछ कि नङ्ग्राले कोतारिकन।
त्यस्तो गर्नु म त नपर्ने, त्यस्तो गराइ मागिन् यो उमेर नु त।
होइन, जति चोट खायो त्यति बुद्धि आन्छ भन्छन्, हुनु पनि रहेछ पो। बुद्धि हल्लिन्छ अनि हान्दाखेरि अनि ठ्याक्कै ख भन्ने आन्छ क्या यता।
एक झापड हान्नेलाई क भन्ने हान्छ।
फुत्लुकै निस्किने रहेछ त।
हुक्क छ कठै बरीलाई। ल ल राम्रो छ पर्यो है दाजु। हो ल।